कुनबाट त्यो रुपियाँ 2 लाख ब्याज लाग्यो, त्यो रुपियाँ 10 गुप्तेमा मुखी महिना महिना ब्याज दिनु पर्यो तिमीले, महिना महिना ब्याज दिए त।
वाह, केटो पास भयो एसीमा। बा मु एसीमा पास भए, फर्स्ट डिभिजन आयो मु। अब त मेरा मुनले हुने जस्तो भयो बा।
ओहो मेरो चेलो आज जातिले दद्द मारी स्याबास लाटा, एसीमा पास भयो तँ, बधाई छ बधाई छ लाटा। ओहो मेरा मुना यिनी कलेजीका टुक्रा हुने हृदय नि लाग्यो त्यो ठिक्कै पास भयो, बधाई छ। म त खुसी भएँ आजकल त कहिले खुसी हुने के आउन के अन्त अब यति खुसी भयो कि म। मेरो चेलो पास भयो साहेब। ओहो एसीमी।
अब मुखी पढ्न लाउनु पर्यो बा। तम्रो भविष्य र मेरो भविष्य म बनाइहाल्नु, आमा बुवा भाइ बहिनी म पालिहाल्नु, राम्ररी पढ्नु, फर्स्ट डिभिजनमा पास भए खुसी भए। पास भएको उपलक्ष्यमा अब केही नभए नि तमीले सपोर्ट अद्दो पऱ्यो, मुखी पढाइ हेर्नु पऱ्यो अब।
त्यो माछी त्यो पड्डा हानु माइसा चेला एउटै पढिन्छ दद्दा मद्दा तँ उताउनु कहाँ पड्डा हाल्ल अनि माथि त पढिन्छ अब दद्दा मद्दा तँ। पड्डा जानु रे काहीँ न तँ त है ढाँडो हानु भयो पड्डा हाल्दै बताउनु। एउटै तल पगडी गर्नु तानी तानी भर्ना आर के हरूमा मेल लेख चौहान तातिर भर्ना आर एउटा पढिन्छ क्या हात्तीले केही आच्छी पढिन्छ केही न खानुमा चल्दैन माउडे पढ्दा जानु रे काहीँ न।
बा माइसा चेला कहाँदेखि कहाँमा पुग्या तमी पुरानै कुरा आद्दा क्या।
माइसा चेला कहाँ पुग्या कहाँ क्या माइसा चेला आद्दे तँ छ जा उसी माइसा चेलाको नोकर जा उनके चेलो भन्छ बाँच्छ झमासु त भाइ म त आच्छी फुटो कबडी आच्छी त गाँडो पढलाई त हगारी आच्छी भाइ जा न जाऊ न जाऊ पर इन्डिया जा न जाऊ।
ठिक छ बा, म तम्रो सपोर्ट बिना म पढे हुँदैन, तमीले सपोर्ट अद्दैन भने म काउनु परुला। खासरी सपोर्ट अद्दो भने आफ्ना अभिभावकले आमा बुवाले सपोर्ट नदिन्छ म कसरी पढना, हामी कसरी पढुली। यही हो हाम्रा गाउँ ठाउँ नेपालको समस्या हुनु नि यही हो। अब मैले कैखी भनिन्छ क्या बा, अब तमीले जान्नु हो पैसा छैन हन, अब दुनियाँकी ब्याज लाग्यो तमीले, अब मेरो नि भविष्य हो, तमीले पढाउन आएन भने ठिकै छ। अब म आफ्नो बाटो आफै रोजिहाल्ला, तमीखे आजदेखि पैसा माग्दा बालो न आच्छी माग्दैन माग्दैन। मैले पढिन्छ ठुलो मान्छे बनिन्छ तमीखी आमा बुवाकी भाइ बहिनीकी सबैकी हेरुला भन्ने माने हो। ठिकै छ।
बा बाई म गएँ बाई। अरे कहाँ हाने त्यो झोला हालिन्छ सहर जाने हो नाजरी हाल्न सक्यो कहाँ हाने त्यहाँबाट?
बा म सहर होइन विदेश जान लाग्या हो। मेरा भागिडो नपढाए न के छ, पढ्ने इच्छा मनमा हुँदा हुँदै पनि परिस्थितिले बाध्यताले म विदेश जान लाग्या हो। तमीखी पढा कति रोका मैले कति एक महिनासम्म नि कति रोका कोसिस गरे तमीखी तोरा रुपियाँ ब्याज मात्रै ठुला भए मुखी तमीखी पढाउला भन्ने पुरा विश्वास नि मानेको हो, तमीले पढाएन। अब जिन्दगी यही चल्दैन, विदेश गयो त म पैसा कमाइ।
ओहो लाटा जनजा जनजा तेरो भविष्य हेर्दा ठाउँमा मैले पैसाको मुख हेरेँ, म नै गलत रहेछु, म अबुझ रहेछु, म पशु रहेछु लाटा हो। तहरी म अब मुखी छाडी अब विदेश जान्छ, विदेश जान्छ केही नभन्न म अब तुखी पढाउला लाटा। तहरी जान्छ लाटा जान्छ मेरो चेलो मेरो चेलो चेलो तहरी विदेश जान्छ बा जान्छ। तँ नि त म यहाँ बसेको तँ काठले बाँड्न न विदेश जान्छ, तँ ठुलाबाट बाँड्न नरे म रिसाले पतिनी हाल्ला ठकुला तँ के नपढाउन के आएर राख्यो म पढाउला भयो त के?
बा मैले भनेको हो तमीले पढाउने अगुडा तमीले बुझाएन। अब ठिक ठाउँमा आयो तोरो दिमाग। अबदेखि त म पढ्दा हो खुसी भए, मैले हाँसो विदेश जानु भने तमी क्याद्दा हो नि त।
तमीकी लागि तहरूलाई नचाहिने कुरा म तमीकी छोडिन कहिले छाडी यहाँ गाउँ छाडी जाउँला त। हात तेरी यो त तमीकी क्याद्दा हुन लागे मात्र म यहाँ छाडी जाउँला त। यो रितै झोला हो, यो यहीँ केही छैन। यो खुर्सानीको कोसो तोरा घरबाट के ल्याएको छ? यो फुलकै छ, यो के छ क्या? आमा बुवाको मन हुने आमा बुवाको हुन्छ, त्यस्तै हो। अब यस्तो क्या हाम्रा गाउँघरमा, मेरा गाउँघरको कुरा, पढ्नेहरूले राम्रोसँग पढ्न पाएपछि, पढ्न पाएकाहरूले राम्रोसँग पढेपछि, यो मेरा गाउँको मात्रै होइन, सबै यो संसारको बाध्यता हजुर है, त्यही भन्न चाहन्छु। ल
ल सबैजनालाई नमस्कार है। यो भिडियोलाई सबैजनाले मन पराइदिनु होला र यो लाइक कमेन्ट क्या क्या भन्दा त्यो बनाइदिएला मैले हौ देखे। यो अलिकति हामीले दुःख गरेर यो भिडियो बनाएको हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु देखे। म यही हौ बाजे, चेला विदेशमा बट्यो, यो मुन दुख्यो, अब क्या भन्नु त। पाउँछ।